मान्छेको मासु
तपाईँ दिने आफ्नो मासु
खानुहुन्छ?
अहिले दिनुहोस्, अहिले पोलेर खाइदिनु।
अहिले खानुहुन्छ?
काट्नुहोस् काट्नुहोस्, खाने पक्का।
काटौँ? खानुहुन्छ? पक्का?
सक्ने खुकुरी ल्याइदिउँ, मेरो पास खुकुरी पनि छ। कुरा गरे पनि तपाईँ दिनै पर्छ, म खाएर देखाइदिन्छु। खुकुरी ल्याऊ, काटको देखा देखा।
यहाँ त 26 वर्ष भन्नुभयो, बाल्यकालको अवस्था एउटा बताइदिनुहोस् न। म यस्तो थिएँ, यसरी गर्थेँ, कतिसम्म पढ्नुभयो, पढ्नु भएन,
स्कुलको फाटक देखेको छैन त फाटकको सम्बन्धी थाहा
अलिअलि ज्ञान चाहिँ छ।
छ,
स्कुलको ज्ञान छैन, अरू अरू ज्ञान छ त मसँग शक्ति छ भन्नुहुन्छ तपाईँले चाहिँ।
त्यस्तै छ। मेकानिकल इन्जिनियर सम्बन्धी पनि ज्ञान छ।
हजुरलाई जन्म दिने बुवा आमा त हुनुहुन्थ्यो होला,
त्यही टाइममा थिएँ,
त्यो टाइम हुनुहुन्थ्यो, अहिले सम्झिनुहुन्छ?
अहिले उहाँ छैन त के सम्झिने।
उहाँहरू हुनुहुन्न?
दाजुभाइ भजु उजु छ।
हजुर हुन्छ। त्यति बेला बाल्यकालमा त मम्मीसँग, बुवा मम्मीसँग बसेका यादहरू थियो होला।
मसित भिक्षा लिएर आए, फेरि मन परेन, म भिक्षा लिन गएको।
कसले लिएर आयो भिक्षा चाहिँ? ए, भिक्षा तपाईँ लिन जानुभयो कोसँग भन्नाले बुवा मम्मीसँगै कि?
आमा बुवा भाइ दाइ भजु फुपू सबसित भिक्षा लिएको।
कति वर्षको उमेरमा जानुभयो त्यो चाहिँ भिक्षा लिन चाहिँ?
ए 25 वर्ष उमेरमा गएको।
बुवा मम्मीसँगै भिक्षा लिन जानुभयो। अनि के भन्नुभयो उहाँ बुवा मम्मीले चाहिँ?
उहाँ भन्दा किन यस्तो भएको, मलाई मन लाग्यो तब बने, अब भिक्षा चाहियो मलाई।
तर तपाईँको मनमा चाहिँ म यसरी साधु बन्छु भन्ने तपाईँको भित्रदेखि आइरहेको थियो र तपाईँ त्यसरी जानुभयो।
हजुर,
जस्तो तपाईँहरूसँग शक्ति हुन्छ नि, अदृश्य शक्ति भन्छन् नि, त्यस्तो हुन्छ कि हुँदैन?
शक्ति भएन यहाँ यति डेभलप भएको, नै त त्यसो बन्दैन।
शक्ति हुन्छ। कस्तो खालको शक्ति?
ए त्रिशूलले आए, हनुमानले आए, सब
यो त मान्छेले बनायो नि त, फेरि शक्तिले त बनाएको होइन, मान्छेले बनायो नि त।
शक्तिले ल्याएको।
श्रमदान छ नि त यहाँ त।
मान्छेबाट भावना भएन, शक्ति आए। त उसको भित्रमा म प्रवेश गरेँ, तब हनुमान आए, त्रिशूल आए। ए अर्कोको जग्गा भन्छ, ए शक्तिले त जग्गा अहिले जनता जनार्दनको जग्गा भए पूजा गर्दैछ।
जस्तो अदृश्य शक्तिको कुरा गरेको मैले चाहिँ पहिला पहिला द्वापर त्रेता सत्ययुगमा चाहिँ श्राप दिँदा नि लाग्थ्यो बाबाहरूले भन्थे, अहिले चाहिँ त्यस्तो अदृश्य शक्ति हुन्न।
नै श्राप त दिए पनि लाग्छ, त श्राप दिएर काम छैन नि। कसैले क्षति गरेर हामीले धर्म हुँदैन, उसलाई श्रापबाट मुक्ति हुनुपर्छ। हामी रिसाउँछ, त्यसलाई श्राप दिँदैन। हामी
श्राप आशिक दिँदा पनि लाग्थ्यो पहिला त्यस्तो बाबाहरूको,
अहिले आशिक दिए पनि लाग्छ, तपाईँले जय होस् तब अवश्य लाग्छ।
त्यही भएर नेताहरू पनि आउँछन् होला।
नेता आउँछ, नै त तपाईँको मिडियामा 1.5 लाख 2 लाख मान्छेले किन हेर्ने?
शक्तिले भन्नुहुन्छ।
ए शक्तिले त हेरेको। तपाईँ जताबाट आएको त्यहाँ सोधे होला, हामी त्रिशुल डाँडा जाने, हाम्रो त्रिशुल बाबा उता छ, तपाईँले भन्यो होला, तब तपाईँ आने भए।
हो, तपाईँलाई अहिले जो हेरिराख्नु भएको छ, हेरिराख्ने दर्शकलाई चाहिँ तपाईँले म को हो भनेर परिचय दिन चाहनुहुन्छ? तपाईँले म को भन्नुहुन्छ?
मलाई कालीनाथ अघोर फलारी भन्छ, कसैले त्रिशुल बाबा भन्छ। जनता जनार्दनलाई जय होस्, तपाईँहरूको शान्ति होस्।
यो अनि अघोरी, यो धेरै तपाईँले अघोरी भन्नुभएको छ, अघोरीमा पनि म फलारी हुँ भन्नुभएको छ। यो अघोरी हुनु र फलारी हुनुमा के फरक छ?
फलारी
फलारी भनेको चाहिँ के हो?
अगाडि त होगडी हो।
अघोरी नै हो। र फलारी चाहिँ के हो?
फलारी माने फलफुल खाने, ए आलु तरकारी यसो खाने।
अनि यो अघोरी बाबा हुनको लागि त मान्छेको मासु खानुपर्छ। मान्छेको मासु
तपाईँ दिने आफ्नो मासु
खानुहुन्छ?
अहिले दिनुहोस्, अहिले पोलेर खाइदिनु।
अहिले खानुहुन्छ?
काट्नुहोस् काट्नुहोस्, खाने पक्का।
काटौँ? खानुहुन्छ? पक्का?
सक्ने खुकुरी ल्याइदिउँ, मेरो पास खुकुरी पनि छ।
तर म स्तब्ध, म सकिनँ, अहिले चाहिँ दिन सकिनँ,
हजुर धन्यवाद। यस्तोमा त्यो साधुले यस्तो कुरा गर्नु हुँदैन, कुरा गऱ्यो भने तपाईँ दिनै पर्छ, म खाएर देखाइदिन्छु।
तर तपाईँले चाहिँ हो दिनुपर्छ। तर खान्छन्, साधुले चाहिँ खान्छन्, अघोरी हुनलाई चाहिँ खान्छन्
खान्छन्। ए खुकुरी ल्याऊ, काटको देखा देखा।
होइन? खान्छन् होइन? खान्छन् एकदम।
खान्छन्।
तर मैले खाएको छैन भन्नुभएको छ, तर मैले खाएको छैन भन्नुभएको छ।
खा छैन तैपनि तपाईँले दिए भने खाइदिने, तपाईँकै मासु चाहियो।
हो हो
सबले सक्दैन, म त सक्छु।
र तपाईँले सक्नुहुन्छ
साधु यसरी बने छैन, बच्चाको खेलौना होइन साधु बन्ने।
भनेको छैन। हो, कति वर्ष दुःख सङ्घर्ष गर्नुभयो यो बन्नलाई चाहिँ?
ए लाइफ बितिसके, अहिले पनि सङ्घर्षैमै चलिरहेको।
एकदमै सङ्घर्षमा चलिरहेछ। कति राम्रो कुरा। र हजुरले यहाँ बसिराख्नु भएको छ र कसरी चाहिँ तपाईँको एउटा चाहिँ बिहानमा खानुहुन्छ अथवा बेलुका एक टाइम खानुहुन्छ होला अथवा दुई टाइम खानुहुन्छ होला, कसरी चाहिँ चलाइराख्नु भएको छ यहाँ?
धन्यवाद। जनता जनार्दनले ल्याइदिन्छ, फेरि हाम्रो संस्थाले ल्याइदिन्छ।
सहयोग गरिरहेछन् तपाईँलाई चाहिँ, तपाईँलाई माया गर्नेहरूले धेरैले सहयोग गर्छन्।
धेरै।
र अब सहयोग गरौँ भन्ने चाहनेहरूलाई के भन्न चाहनुहुन्छ? मलाई कसरी सहयोग गरिदिनुहोस् भन्नु चाहनुहुन्छ तपाईँले चाहिँ?
म त्यसो भन्ने होइन, आफ्ना आफ्ना विचार। कसैले मलाई नोट पनि दिन्छ, कसैले 10,000 दिन्छ, कसैले 500 दिन्छ, कसैले 1000 दिन्छ, यसमा केही छैन। अब कति हो अस्ति त प्रचण्ड आएर गए,
हजुर ए प्रचण्ड है? कहिले चाहिँ प्रचण्डजी आउनुभएको?
आए भयो प्रचण्डजी।
ए शिवरात्रि दिन यहीँ आउनुभएको थियो कि? के भन्नुभयो तपाईँलाई चाहिँ?
के भएन, टिका लगाएर जानुभयो।
तपाईँले लगाइदिनु भयो। तपाईँले प्रचण्ड भनेर चिन्नुभयो?
म त चिनेँ
कहाँबाट चिन्नुभयो? तपाईँले नाम सुन्नुभएको थियो कि फोटो देख्नु भएको थियो कि के भन्ने?
नै, म टिभीमा देखेर चाहिँ यहाँ टिका लगाएर म सोधेँ, तपाईँ त प्रचण्डजी हुनुहुन्छ त?
अँ अँ के भन्नुभयो उहाँले चाहिँ, के भन्नुभयो?
तब उहाँ हाँस्नु भयो।
प्रचण्डजीको साथमा को को आउनुभएको थियो? एक्लै आउनुभएको थियो, फ्यामिली आउनुभएको थियो?
नै फ्यामिली होइन, उनको कार्यकर्ता एडिसी अनि आर्मीको गाडी राइफलवाला पनि थिए।
ए हजुर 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 हजुर। ए कति बेर बस्नुभयो हजुरसँग चाहिँ? के कुराकानी गर्नुभयो? केही कुराकानी गर्नुभयो होला?
2-3 मिनट
केही कुराकानी त गर्नुभयो होला नि?
उहाँको बिजी थिए।
बिजी हुनुहुन्थ्यो।
म भन्नु बस्नुहोस् न, म एकदम बिजी छ।
अँ
तब उहाँ जानुभयो।
ए प्रचण्डजीले हेर्नुभयो तपाईँलाई, केही त भन्नुभयो होला प्रचण्डजीले?
अर्को कोही दिन आउँछु भने अहिले त आएको छैन।
ए अँ अँ तपाईँलाई त्यति बेला कस्तो महसुस भयो त अनि प्रचण्डजीलाई एक्कासी तपाईँले यहाँ देख्दा चाहिँ?
मलाई केही महसुस भएन।
महसुस भएन?
सहयोग गर्ने पार्टी होइन,
हजुर। ए भन्नाले तपाईँले सहयोग गर्ने पार्टी चाहिँ होइन?
मलाई सहयोग गर्ने मान्छे चाहियो।
ए सहयोग गर्ने त्यस प्रचण्डजी भन्ने चिन्नुभयो, खुसी लाग्यो तपाईँले भेट्दा चाहिँ।
बस त्यति। होइन,
पार्टीतिरको कुरा भएन, प्रचण्डजीलाई तपाईँले राम्रोसँग चिन्नुहुन्छ, त्यही नै हो। अरू को को आउनुभयो?
शङ्कर पाण्डे आए,
शङ्कर पाण्डे, अँ स्याङ्जाको जी, स्याङ्जाको।
स्याङ्जाको, जुत्ता चप्पल लगाउँदैन।
अँ ए अँ के भन्नुभयो शङ्कर पाण्डेले?
उहाँ आएर नि गएर नि, उहाँ धेरैचोटि आए यहाँ।
अँ हजुर हजुर
अस्ति उहाँको बहिनी एकजना साधु हुने छ, उहाँ पनि आए।
हजुर हजुर।
ए ठुलो बा कान्छा बा,
अँ अँ
उहाँ अहिले उहाँ जाने कुरा छ।
के भन्नुभयो उहाँसँग चाहिँ?
उहाँ अस्ति आउनुभएको थियो, उहाँको बहिनी पर्ने। उहाँ तपाईँ वरिष्ठ नेता हो, राम्रो नेता।
वरिष्ठै नेता हो उहाँ पनि। हजुर हजुर।
कङ्ग्रेसको नेतामा यस्तो म देखेको छैन।
अरू त्यो बाहेक अरू को कोलाई भेट्नुभयो?
बलदेवसम्म मजगाई आए, प्रकाश महतो आए।
ए प्रकाश महतो। के भन्नुभयो तपाईँलाई चाहिँ यसरी बस्नु भएर चाहिँ यस्तो ठुलो जङ्गल, घना जङ्गलको माथि टापुमा बस्नु भएको?
यसो भनेछ, उहाँलाई सहयोग पनि गर्छ। विमल निधि आए,
ए अँ अँ
उहाँ 5 लाख सहयोग पनि गरेको थिए।
ए तपाईँलाई विमलेन्द्र निधिले कहिले नि यो चाहिँ कहिले हो कुरा यो?
ए हामी सप्ताह लगाएको थिएँ यता 1-1.5 वर्ष अगाडि।
ए हजुर हजुर हजुर।
तपाईँ त्यसरी गर्नु, म उयो जान्छु।
सहयोग गर्नुभएछ, धेरै ठुलो सहयोग गर्नुभएछ।
अब त्यसै गरी गर्ने।
अरू अरू?
ए मन्दिर, गोरखनाथको मन्दिरको कति
ए गोरखनाथ मन्दिर बन्दै गर्दै अब बन्दै छ यो चाहिँ, त्यो मन्दिरको लागि चाहिँ सहयोग गर्नुभयो उहाँले चाहिँ।
त्यही हो नक्सा। अरे बोर्डमा पनि छ नक्सा, त्यही नक्सालाई फोटो खिच्नु न, ऊ बोर्डमा छ।
अनि तपाईँलाई अनि अरू को कोले भेट्न, तपाईँले चाहिँ कला भेट्न पाए हुन्थ्यो भन्ने जस्तो भएको छ?
ए केही लागेन।
हजुर हजुर।
अब मेरो विचारमा राजै आउनुपर्छ।
देशमा राजा आउनुपर्छ भन्नुहुन्छ, सम्भव छ त यो? कस्तो लाग्छ तपाईँलाई, राजा आउँछन् त?
जनता मान्ने पनि राजा आउँछ।
जनता
जनता जनार्दनी मेन त हो।
जनताले त्यही त मान्ला नि त राजा,
आधा जनता त मानिसके, अब आधा जनता माने पनि राजा आए।
आज जनता त मानिसके। र नेताहरूले त अनि चाहिँ यो राजनीतिक दलहरूले त राजा आउन दिन्नन् होला नि फेरि।
ओ उसको केही दाल गल्दैन जनताको अगाडि।
केही छ त शक्ति राजासँग, केही शक्ति छ त?
छ छ पशुपतिनाथ सहयोग गरिराखेको छ।
पशुपतिले मात्रै त पुग्दैन होला नि राजा आउनलाई चाहिँ। अरू अरू केही शक्ति के देख्नुहुन्छ तपाईँ चाहिँ?
शक्ति गोरखनाथको शक्ति छ।
है
किन आउनुपर्छ जस्तो लाग्छ राजा?
राजा आयो भने सस्तो हुन्छ,
अहिले पाइपट्टि, अहिले यतापट्टि गर्दा
भन्नाले सस्तो भन्नाले मार्केट सस्तो हुन्छ।
मार्केट सस्तो हुन्छ।
अब जनतालाई
पहिले पनि पहिले पनि सस्तो थिए पञ्चायतकालीनमा,
हजुर,
मरिचमानसँगै टाइममासम्म सस्तो थिए।
ए जनतालाई सस्तो पर्छ भन्ने चाहनुहुन्छ राजा आयो भने चाहिँ।
चोरी चकारी त हुँदैन, भूमा चाहिँ यहाँ गायब हुन्छ।
टाइटमा त खालि पछि खोल भन्छु, खालि पछि
कति वर्ष भयो तपाईँ यस्तो यो घना जङ्गलको टप एकदम टपमा डाँडोमा बस्नु भएको छ? कति वर्ष भयो यहाँ बसेको?
यहाँ 26 वर्ष भए।
26 वर्ष।
त्यसलाई अब छोटो हो भने के पार्ला
रमाइलो लाग्छ यहाँ बस्दा चाहिँ, आनन्द छ।
एकदम रमाइलो छ। 25वटा हिमाल देख्छ,
25वटा आनन्द हुन्छ।
एकदम आनन्द।
घर परिवार तपाईँको पहिलाको घर परिवारहरू थिए होला।
संसारै मेरो परिवार।
र अहिले यहाँ बन्दै गरिरहेको रहेछ, यो चाहिँ के हो? यता के हामीले तपाईँ पछाडिको दृश्य देखिरहेको छौँ, यो चाहिँ के हो, के बन्न खोजिरहेको हो?
यहाँ गोरखनाथको मन्दिर बन्दैछ,
हजुर, कहिले सम्पन्न हुन्छ यो चाहिँ, कहिले चाहिँ गर्नुहुन्छ?
1-2 वर्षमा सम्पन्न हुन्छ।
र यहाँ त सहयोग चाहिने होला, सहयोग
सहयोग चाहिन्छ, आइपुग्छ।
यो अहिले हेरिरहेका दर्शकहरूले सहयोगी मनहरूले म पनि सहयोग गर्न पाए हुन्थ्यो भन्ने लागिरहेको हुनसक्छ।
तपाईँ मिडियाबाट भन्दैनस्, यहाँ गोरखनाथको मन्दिर बन्दैछ।
यस्तो सम्पर्क चाहिँ तपाईँसँग यहाँ आउनु पर्यो।
यहाँ नै त मिडियाबाट भन्नु, त्रिशुल डाँडामा गएर सहयोग गर्नुहोस्।
यो कस्तो प्रकृतिको बन्छ अलिकति बताइदिनु त गोरखनाथमा।
उहाँ सिकोरो टाइपको उहाँ छ नक्सा।
हजुर हजुर।
ए बोर्डमा छ, बोर्डबाट लिनुहोस् पुरा।
र अरू केही भन्नु छ दर्शकको लागि चाहिँ?
नै ठिकै छ भनिदिए।
अरू केही भन्नु छ? अन्तिममा केही भनिदिनु दर्शकको लागि चाहिँ, माया गर्ने दर्शकहरूलाई।
अन्तिममा के भने दर्शकलाई शान्ति होस्, नेपाल शान्ति होस्।
देशमा चाहिँ देश हो, देशमा शान्ति होस्।
नेपाल देश शान्ति भए पनि म पनि शान्ति। अब बुद्धको बाइकको राख्नुहोस्, शान्ति मार्ग, बुद्धम शरणम गोस्वामी।
जस्तो राजा आउनुपर्छ भन्नुहुन्छ, राजाले कति तपाईँको यो भिडियो हेर्दै हुनुहुन्छ होला, के भन्नुहुन्छ?
राजालाई जय नेपाल बनाउने उहाँलाई म आशीर्वाद दिन्छु। उहाँ आए पनि म पनि उहाँलाई भेट गर्ने जाने। एकचोटि त हनुमानले आए उहाँ हातबाट, फेरि उहाँ सिंहासनमा बसेपछि फेरि आइन्छ।
कति लामो पछि
यहाँ हनुमान लिनुभएको होइन राजाको हातबाट तपाईँले?
गाडी
हनुमानको तपाईँ गएर लिनुभएको,
नारायणीबाट ल्याएको।
अब तपाईँको
यहाँबाट नारायणहिटी गएर हनुमानको मूर्ति लिएर आउनुभयो।
हजुर, ए ज्ञानेन्द्र सरकारले दिएको,
कुन राजाले दिनुभयो, के भन्नुभयो त्यति बेलाको कुरा अलिकति याद गर्नुहोस् न।
उहाँलाई झन्डा दिएको, पहिलो झन्डा म यही रुखमा आएर राखेको। अहिले हामी अरेन्ज कलर राखेको
यो चाहिँ झन्डा देखिरहेको जुन झन्डा चाहिँ पहेँलो झन्डा राजा ज्ञानेन्द्रले दिनुभयो
छु। पहिले दिएको थिएँ, अहिले त होइन।
त्यही ठाउँमा।
राज संस्थाबाट हटेपछि ज्ञानेन्द्र सरकार यहाँ आउनु भएन। अन्त पहिला
यहाँ छैन, उहाँ बिजी छ, मेरो बारेमा थाहा छ।
नेताहरूले गाली गर्दैनन् तपाईँलाई राजा आउनुपर्छ भन्दा?
मलाई गाली दिन्छ, उसो उल्टा गाली दिन्छु म। मन्त्रीले के दिए मलाई? जो मन्त्री त एउटा बाटो दिन सकेको छैन, के दिन्छ?
तपाईँको यो आउने यहाँ बाटोसम्म कच्ची नै देख्यौँ हामीले चाहिँ। हामी पनि काठमाडौँदेखि यहाँ धेरै लामो यात्रा पछाडि अप्ठ्यारो बाटो हुँदै यहाँ आयौँ।
हेर्नुहोस्, सोम मिश्र भनेर गएको थिएँ, उहाँको कार्यकर्तालाई भनेर रहेछ त्रिशुल मार्गको बाटो हामी दिने आसम्म बनाएको छैन। त्रिशुल मार्गको बाटो अहिलेसम्म बनेन। उहाँको कार्यकर्ताको मान्छेको घर छ बाटोमै, उहाँ त भत्कनै सकेको छैन। अब के भन्ने
अब प्रचण्डजीहरू लगायत धेरै नेताहरू हुनुहुन्छ, नेताहरू तपाईँलाई भेट्न आउनुभयो भने त यो बाटो बनाइदिनुहोस् भनेर त भन्नुहुन्छ होला नि तपाईँले।
म भनेछ, कतिलाई भन्ने।
यो दुःख भयो, कच्ची छ बाटो, यो चाहिँ
उहाँ देखेरै गएको, यही बाटोबाट चाहिँ आएको।
त्यति बेला त अलिकति ध्यान भएन होला। अब फेरि भेट्दाखेरि चाहिँ के भन्नुहुन्छ तपाईँले चाहिँ?
ए प्रचण्डजी त हेरेरै गए, उहाँलाई त थाहा छैन नि।
होइन, हामीले पनि देख्यौँ, हामी पनि बाइकमा यात्रामा चाहिँ काठमाडौँदेखि यहाँ आयौँ। यहाँ आउँदा तपाईँको यो एकदम टपमा आउँदाखेरि ठुलो सङ्घर्ष, एकदम अप्ठ्यारो बाटो हुँदै यहाँ आयो हामी पनि, हामीले पनि देख्यौँ।
हजुर
त्यही भएर तपाईँले यो क्वेसन गरेको चाहिँ नेताहरू चाहिँ हामीभन्दा त धेरै माथि पहुँचवाला हुनुहुन्छ उहाँ चाहिँ, उहाँको कानसम्म पुग्यो भने त पक्कै पनि पिच तपाईँलाई भेट्न आउँदाखेरि पक्कै पनि अब यो तपाईँलाई
हजुर, पिच नभए पनि ढुङ्गाकै बाटो बनाइदियोस् न।
केही सजिलो होस् भन्ने तपाईँले चाहनुहुन्छ र नेतालाई पनि मैले अब भेटेँ भने चाहिँ भन्छु भन्नुहुन्छ।
हजुर, केही सजिलो गर्नु। विमल र निधिले त भनेर गएको थिए बाटो बनाइदिने, फेरि उहाँको काम सिधि त बनेन।
सिधै
एमाले सरकार कहिले जाँच घाम,
राम
नेपालको कानुन पशुपतिनाथ जानु।
जानु। कति राम्रो कुरा हुन्छ। तपाईँ व्यस्तताको बावजुद पनि हामीले यति धेरै टाइम ल्यायौँ
हजुर, धन्यवाद।
र केही अन्तिममा केही दर्शकलाई भनिदिनु छ भने भनिदिनुहोस्।
धेरै भनिसकेँ।
हस्, नभए हामी छुट्टिन्छौँ। हस्, धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।